नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. हामीले प्राथमिक तहको परीक्षा जुन असार 22 गते दिउँसो 1 बजे हुँदैछ, त्यस सम्बन्धी धेरै हाम्रो जुन अनलाइन कमान्डो परीक्षामा जोइन हुनुभएका मित्रहरू धेरैभन्दा धेरै जुन मित्रहरू चाहिँ जोडिनु भएको थियो र 3 महिनासम्म लगातार परीक्षा पनि गर्नुभएको थियो र उहाँहरूको मध्यनजर गर्दै हामीलाई सर 16 योजनाको शिक्षा सम्बन्धी केही सम्भावित प्रश्नपत्रहरू बनाएर चाहिँ राखिदिनु पर्यो भनेर हामीलाई धेरैले चाहिँ हामीलाई कमेन्ट गर्नुभएको थियो। त्यसै अनुसार हामीले तपाईँलाई केही प्रश्नहरू लिएर आएका छौँ र यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ। 16 योजनाको लगभग लगभग भर्खरै भएको छ, त्यति यसमा आउने सम्भावना चाहिँ कम छ। 15 योजनाकैबाट अन्त्य समयकै आउँछ, त्यही पनि आइहाल्यो भने पनि तपाईँलाई केही प्रश्नहरू राखिदिएका छौँ, नत्र भने 15 योजनाबाट नै प्रश्न बढी आउनेछन् भन्न चाहन्छौँ। अचानक अब नयाँ लेटेस्ट भएर हाल्न पनि सक्छ, नत्र भने 15 योजना अहिलेसम्म चाहिँ अहिले अस्ति भर्खरैको बागमतीमा पनि 15 योजनाको अन्तिममा हालेको थियो प्रासमा पनि धेरैमा 16 योजना अझै सोधिएको छैन। त्यसैले तपाईँलाई हामी धेरैको अब मनको इच्छा होइन केही आइहाल्छ कि भन्ने धेरैले जिज्ञासा राख्नुभयो, त्यही भएर चाहिँ मैले हामी प्रश्न बनाइदिएको छु र कृपया यस भिडियोलाई भने हेर्नुहोला भन्न चाहन्छु। र तपाईँ अनलाइन परीक्षाका उत्तर के लिन चाहनुहुन्छ भने हामीले सस्तो मूल्यमा तपाईँलाई सरस्वती तपाईँकै मेसेन्जरमा तुरुन्तै हामी पठाइदिनेछौँ र तपाईँले परीक्षा गर्ने बेलामा टक्क 1 बजे परीक्षा छ, मेसेन्जरमा तपाईँका सबै उत्तर के आउँछ, सरस्वती उत्तर के हेर्न सक्नुहुनेछ। हामीले सम्भावित प्रश्नहरू मात्र राख्ने गरेका छौँ। धेरै मित्रहरू हाम्रो अनलाइन परीक्षामा जोडिनु भएको थियो। तपाईँ जोडिनु भएको छैन र उत्तर के मात्र लिन चाहनुहुन्छ सेट 1 देखि 25 सम्म भने तपाईँलाई 300 रुपियाँ लाग्छ। 300 रुपियाँ ई सेवा गर्नुभयो भने तपाईँलाई हामी तुरन्तै तपाईँको मेसेन्जरमा पठाइदिनेछौँ। यो पनि हामी जानकारी गरायौँ। हुन्छ, हामी तपाईँलाई प्रश्न राख्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, 15 योजनाको मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? 15 योजना मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? 2081 जेठ 1 गते। यसै गरी आर्थिक वृद्धि दर प्रगति 2080-81 सम्ममा 15 योजना अनुसार आर्थिक वृद्धि दरको प्रगति 2080-81 सम्ममा 2.2 रहेको छ। यसै गरी प्रति व्यक्ति आय प्रगति 2080-81 सम्ममा 15 योजना अन्तर्गत 1410 रहेको छ। यसै गरी 16 योजना अन्तर्गतै सबै। यसै गरी 16 योजना अन्तर्गत गरिबीको रेखामुनि प्रगति 2080-81 कति भएको छ? यसको सही जवाब 20.3। यसै गरी 16 योजनामा यसै गरी साक्षरता दर प्रगति 2080-81 सम्ममा कति भएको छ? 76.3। यसै गरी 16 योजनामा उच्च शिक्षाको कुल भर्ना दरको प्रगति कति भएको छ? 80-81 सम्ममा 32%। यसै गरी लैङ्गिक विकास सूचाङ्कको प्रगति 2080-81 सम्ममा 16 योजना अनुसार 0.885 रहेको छ। यसै गरी मानव विकास सूचाङ्क प्रगति 2080-81 अनुसार 16 योजना अनुसार 0.601 अथवा 0.601 रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक वृद्धि दर अब 85-86 सम्ममा 16 योजना अनुसार आर्थिक वृद्धि दर 85-86 सम्ममा कति पुग्ने लक्ष्य रहेको छ? यसको सही जवाब हो 7.3। यसै गरी अर्को प्रश्न रहेको छ, साक्षरता दर 5 वर्षमाथि अब 85-86 सम्ममा कति पुग्ने लक्ष्य रहेको छ? 5 वर्ष माथिको साक्षरता दर 85%। यसै गरी अर्को प्रश्न रहेको छ, यसै गरी 16 योजनाको प्रारम्भिक बाल विकास शिक्षाको अनुभवसहित कक्षा 1 मा भर्ना हुने सङ्ख्या अब 85-86 सम्म कति पुग्ने लक्ष्य रहेको छ? 100%। त्यसै गरी 16 योजनाको आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर 85-86 सम्ममा कति पुग्ने लक्ष्य रहेको छ? 100%। त्यसै गरी 16 योजनाको उच्च शिक्षाको कुल भर्ना दर आर्थिक वर्ष 85-86 सम्ममा कति पुग्ने लक्ष्य रहेको छ? 25%। यसै गरी अन्तिम प्रश्न हामी राख्छौँ, 16 योजनाको 5 वर्ष माथिको साक्षरता दर अब 85-86 सम्ममा कति पुग्ने लक्ष्य रहेको छ? 95%। तपाईँले हाम्रो यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब होला। र तपाईँ म्यासेन्जरमा, तपाईँ परीक्षा केन्द्र बाहिरै बसेर तपाईँ म्यासेन्जरमा सम्भावित प्रश्नपत्रहरू 1250वटा प्रश्नपत्रहरू तुरुन्तै हेर्न चाहनुहुन्छ, आज र आज भोलि पर्सि 12 बजेभित्र 3 दिनसम्म मजाले हेर्न चाहनुहुन्छ भने 300 रुपियाँ ई सेवा गर्नुहोस्। तपाईँलाई हामी अहिलेसम्म भएका कमान्डो अनलाइन परीक्षाका 25वटा सेट सम्भावित सेटहरू पठाइदिनेछौँ। यो जानकारी गराएर 300 रुपियाँ लाग्नेछ। मोबाइल नम्बर रहेको छ 9849319893 10709, 9849310709 रहेको छ। हामीलाई